मसीह, म आज फेरि पनि यो प्रकाशको पुस्तकको अध्ययनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र हामीले अस्ति जहाँदेखि हाम्रो अध्ययनलाई छोडेका थियौँ, म त्यो ठाउँमा फेरि पनि तपाईलाई आज जोड्न चाहन्छु। र हामीले यूहन्नालाई भएको प्रकाशको 1 अध्यायको 9 पदमा हामीले पढेका थियौँ र म त्यो कुरालाई कन्टिन्यू गर्न चाहन्छु। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, म यूहन्ना तिमीहरूको भाइ, तिमीहरूको साथसाथै येशू ख्रीष्टमा भएका कष्ट, राज्य, धीरजमा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको निम्ति पत्मोस नाउँको टापुमा थिए। सो यो हामी नौ पदमा छौँ अहिले। अनि यहाँ हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ कष्टको पार्टनर इन the ट्राइब्युलेसन, कष्टको चाहिँ सहभागी भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि मैले तपाईँलाई रेफरेन्स दिँदै थिएँ याकुबको किताब 1 अध्यायको 2 देखि लिएर 4 पद अनि इफिसी 1 को 18-19 पदलाई मैले तपाईँलाई बताउँदै थिएँ। अनि गलाती 6 को पदहरूलाई मैले बताउँदै थिएँ। अनि यो कुरालाई म फेरि पनि कन्टिन्यू गर्न चाहन्छु। हामी चाहिँ येशू ख्रीष्टसँग कष्टमा सहभागी हुन जरुरी छ। पार्टनरसिप चाहिँ त्यहाँबाट सुरु हुन्छ, किनभने जबसम्म हामी उहाँको कष्टमा सहभागी हुँदैनौँ तबसम्म चाहिँ हामी उहाँको महिमामा पनि सहभागी हुन सक्दैनौँ। येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो, मैले तिमीहरूसँग यो कुरा बोलेको छु। यूहन्ना 16:33 मैले तिमीहरूलाई यो कुरा भनेको छु कि तिमीले ममा शान्ति आनन्द पाऊ भनेर। यो संसारमा चाहिँ तिमीलाई कष्ट हुन्छ, कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। यो कुरा चाहिँ हामी त्यति बेला मात्र यो वचनलाई हामी प्रयोग गर्ने गर्छौँ जब हामीलाई जीवनमा हारेको जस्तो लागिरहेको हुन्छ। जबसम्म हामी हाम्रो जीवनमा सबै कुरा राम्रो छ, बलियो छ अनि हामीलाई कुनै पनि चुनौती आएको छैन, तबसम्म चाहिँ हामी यो वचनलाई चलाउँदैनौँ। कतिवटा कुराहरू मान्छेलाई नि जीवनको गाह्रो परिस्थितिहरूमा साह्रै मनपर्छ, जस्तो कि अन्तको समयको शिक्षाहरू चाहिँ एकदमै जीवनमा फेल भइरहेको बेलामा, गाह्रो परिरहेको बेलामा, पैसा सकिरहेको बेलामा या कुनै त्यस्तो समयमा हामीलाई त्यस्तो शिक्षाहरू पुरा मनपर्छ, पुरा मनपर्छ या धोका खाइरहेको बेलामा, किनभने प्रभु आइहाल्नु भने के हुन्छ, सबै समाधान भइहाल्छ भन्ने जस्तो लाग्छ हामीलाई। अनि यस्तो वचनहरू पनि संसारमा तिमीलाई कष्ट हुन्छ भन्ने कुराहरू हामी पापमा लडिरहेको बेलामा अनि हामी जीवनमा शरीरको अभिलाषामा फसिरहेको बेलामा हामीलाई मन पर्दैन, किनभने त्यो वचन चाहिँ हामीलाई त्यति बेला मात्रै मनपर्छ जब हामी अलिकति बिसन्चो हुन्छौँ, कसैले हामीलाई अलिकति मन दुखाइदिएको हुन्छ, कसैले हामीलाई धोका दिइरहेको हुन्छ, त्यति बेला मात्रै हामीलाई मनपर्छ। तर त्यो स्टेट अफ माइन्डबाट यूहन्नाले हामीलाई निकाल्नु कोसिस गर्दैछ। उसले भन्दैछ, म चाहिँ पार्टनर इन ट्राइब्युलेसन हो, मैले इन्भेस्ट गरेको छु। पार्टनर भनेको चाहिँ के हो भने नि, सहभागी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ बिजनेसको टर्ममा चाहिँ के हो, पार्टनरसिप भनेको चाहिँ इन्भेस्टमेन्ट हुन्छ, लगानी छ। त्यहाँ चाहिँ तपाईँको जीवनको पुँजीलाई तपाईँले कुनै पनि एउटा व्यापारमा तपाईँले के गर्नुभएको छ, लगानी गर्नुभएको छ। अनि तपाईँले त्यो लगानी गर्नुभन्दा अगाडि बहुत सोच्नु भएको छ, त्यो लगानी डुब्नु पनि सक्छ, त्यो लगानीले तपाईँलाई सफलता पनि दिन सक्छ। त्यसरी नै यो चाहिँ एउटा लगानी हो, यो चाहिँ लगानी हो, यो चाहिँ चौतारी होइन। यो चाहिँ कोही कोही बेला आएर बस्ने हावा खाने चौतारी होइन। यो जुन चाहिँ कष्टको सहभागी भनेको कतिजना मान्छेलाई चाहिँ त्यो चौतारी जस्तो मात्रै लाग्छ अनि परमेश्वरको डिपर रेभुलेसन चाहिँ माग्छ, त्यसरी आउँदैन कहिले पनि। प्रभुले हामीलाई सिम्पल तरिकामा यूहन्नाले हामीलाई यो स्टेटमेन्ट, बुक अफ रेभलेसनलाई, प्रकाशको पुस्तकलाई बुझ्ने स्टेटमेन्ट एउटा एकदमै सिम्पल प्रकारले हामीलाई बताइदिएको छ। अनि पहिलो दोस्रो तिमोथी 2:12 पनि पावलले तिमोथीलाई के भनेको छ भने, यदि हामीले सहन्छौँ भने, यदि हामीले सहन्छौँ, यदि तिम्रो जीवनको समयको, तिम्रो जवानीपनको सबै कुराको लगानी चाहिँ तिमीले यदि कष्टमा इन्भेस्ट गर्छौ भने, यदि तिमी सहन्छौ भने चाहिँ त्यहाँ के भनेको छ, उहाँसँग राज्य पनि गर्छौ है। अनि यदि हामीले उहाँलाई इन्कार गर्छौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। पढौँ, यो वचनलाई म खोलेर पढ्नु पऱ्यो, किनभने मैले एक्सप्लेन गरेको र वचनमै लेखेको चाहिँ झन् राम्रो हुन्छ है। त्यो वचनमै लेखेको पढेको चाहिँ हामीले पढ्नुपर्छ, किनभने बाइबलमा लेखेको चाहिँ बिरियाको मानिसहरूले चाहिँ धर्मशास्त्र पल्टाइ पल्टाइ हेर्थ्यो, चेक गर्थ्यो हो कि होइन यो मान्छेले भनेको। तपाईँले पनि मलाई चेक गर्नुहोस् है, यो मान्छेले भनेको ठिक हो कि होइन। हामीले सह्यौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। सो परमेश्वरको वचनले भन्दछ हामीले सह्यौँ भने हामीले उहाँसँग राज्य गर्नु पाउँछौँ। सो राज्य, म एक दिन राज्य गर्छु, म एक दिन स्वर्गमा जान्छु, राज्य गर्छु भन्ने सबैजनाको विचार छ होइन।
पार्टनर इन ट्राइबुलेसनले मात्रै रेन गर्न पाउँछ, अधिकार गर्न पाउँछ। कष्टको सहभागीले मात्रै राज्य गर्न पाउँछ। यो कुरालाई चाहिँ नि त्यहाँ बताएको छ है, हामीलाई बताएको छ। अनि प्रकाशको किताब 3 अध्यायको 10 पदमा पनि प्रभुले यो मण्डलीलाई भन्नुभयो। प्रकाशको किताब 3 अध्यायको 10 पदमा प्रभुले फिलाडेल्फियाको मण्डलीलाई भन्नुभयो, किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेका हुनाले पनि तिमीलाई परीक्षाको समयबाट जोग्याउने छु, जो समय यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। सो प्रभुले भन्दै हुनुहुन्छ, फिलाडेल्फियाको मण्डलीलाई भन्दै हुनुहुन्छ, धैर्यको वचन, धैर्यको वचन, तिमीले मेरो धैर्यको वचन पालन गरेका हुनाले। सो फिलाडेल्फियाको मण्डलीलाई प्रभुले एकैचोटि म तिमीलाई माथि पुर्याउँछु, तिमी इमोसनल भएको कारणले गर्दाखेरि, तिमीले यो गरेको कारणले गर्दा, तिमीले त्यो गरेको कारणले गर्दाखेरि भनेको छैन। तिमीले मेरो धैर्यको वचनलाई पालन गरेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ म पनि तिमीलाई परीक्षाको समयबाट जोगाउने छु, जो समय यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। सारा संसारमा त्यो ट्राइबुलेसन आउँदैछ, आइरहेको छ, अहिले कष्ट छ सारा संसारलाई नै, सारा संसारमा नै छ। सबै मानिसलाई हामीले चाहिँ के सम्झिन्छौँ भने केवल इसाईहरू मात्रै पर्सिक्युटेड हुन्छ, हो, त्यो एउटा सानो हिस्सा मात्रै हो। तर पर्सिक्युसनबाट चाहिँ, त्यो महासङ्कष्टबाट चाहिँ सारा पृथ्वी नै जान्छ भनिकन प्रभु येशू ख्रीष्टले मत्तीको किताब 24 अध्यायमा भन्नुभयो अनि लुकाको किताब 21 अध्यायमा मैले भनिहालेँ। सो म तपाईँलाई यो दुईवटा रेफरेन्सलाई पढिदिनु पऱ्यो, तपाईँले मसँग खोल्नुहोस् मत्तीको किताब 24 अध्याय अनि त्यसको बादमा लुकाको किताब 21 अध्यायमा 24:21 के भनेको छ भने, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुन्छ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, औ न त फेरि कहिले हुनेछ। औ ती दिन नघटाएको भए कोही देहधारी बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति त त्यो दिन घटाइनेछ। चुनिएकाहरूको निम्ति को हो यो चुनिएकाहरू भनेको चाहिँ यो प्रकाशको किताब 3 अध्यायको 10 पद अनुसार जसले चाहिँ धैर्यको वचनलाई के गरेको छ, पालन गरेको छु। अलरेडी के हो, ऊ पार्टनर हो, ऊ अलरेडी नै के अघिबाट नै ऊ सहभागी हो यीशु ख्रीष्टको कष्टमा, अलरेडी नै ऊ पार्टनरसिपमा छ। त्यसले गर्दाखेरि त्यो पार्टनरसिपमा हुँदै गर्दाखेरि उसको जीवनमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के हो, उसको जीवनमा सहनशीलता बढेको छ, उसले सहनु सक्छ, उसले धीरजलाई पुरा काम गर्नु दिएको कारणले गर्दाखेरि ऊ केही कुरामा पनि अभाव नभएर ऊ सिद्ध भएर ऊ बढ्न सक्छ। उसको जीवनमा केही पनि अभाव छैन। किनभने इफिसी 1:18 अनि 19 पदले भन्दछ कि जब हाम्रो हृदयको आँखा चहकिलो हुन्छ अनि हाम्रो हृदयको आँखा चहकिलो भएपछि के हुन्छ, प्रभु येशू ख्रीष्टको जनहरूमा भएको बुलावटको आशा हामीले थाहा पाउँछौँ अनि त्यसको बादमा सन्तहरूको धनलाई थाहा पाउँछौँ। सो त्यो धनलाई थाहा पाएपछि हामीलाई पृथ्वीको कष्ट केही जस्तो पनि हामीलाई लाग्दैन। किन? किनभने हामीले त्यसलाई सहनु सिकेको छौँ। अर्को पर्सपेक्टिभ चाहिँ के हो भने ती व्यक्तिहरू जो चाहिँ त्यसमा सहेको छ उनीहरूको लागि प्रभुले अन्तमा त्यो दिनलाई प्रभुले घटाइ पनि दिनुहुन्छ, घटाइ पनि दिनुहुन्छ। अब त्यो भनेको उनीहरू ऱ्याप्चर हुन्छ भनेको पनि हुनसक्छ। I don't know, मलाई थाहा छैन यसको कम्प्लिट अन्डरस्ट्यान्डिङ के हो, तपाईँले पवित्र आत्मालाई सोध्नुहोस् यसको मिनिङ के हो भनिकन। तर यो वचन चाहिँ यसरी लेखेको छ। फेरि लुकाको किताब 21 अध्यायमा, लुकाको किताब 21 अध्यायमा यहाँ यसो भनेर लेखेको छ, 21 अध्यायको 34 र 35, तर मैले खोजेको चाहिँ पढ्नु खोजेको चाहिँ 35 हो। सो 35 मात्रै पढ्दाखेरि बुझ्दैन होला भनेर चाहिँ म 34 पनि पढ्नु पर्यो। तर तिमीहरू चाहिँ आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएका हुनेछन्। त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झैँ आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि त्यो दिन आइपर्नेछ। सो यहाँ भन्दैछ सबै पृथ्वीमा बस्ने मान्छेहरूमाथि, त्यो चाहिँ केवल इसाईहरूमा मात्रै त्यो महासङ्कष्ट आउँछ भनेको छैन बाइबलमा। हामीले बुझ्नुपर्छ यो कुरालाई चाहिँ, सारा पृथ्वीमा नै बस्नेहरूलाई। आज हामी देख्दैछौँ नि यो जुन चाहिँ भाइरसेसहरू आउँदैछ, यसले के यसले एउटा सेलेक्ट ग्रुपलाई मात्रै सताउँदो रहेछ र होइन नि, यसको भय त त्यो महासङ्कष्टले त सबैलाई छोपिरहेको छ नि त। अनि यहाँ पनि भन्दैछ प्रकाशको किताब 3 अध्यायको 10 किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयबाट जोग्याउने छु, त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षा गर्नलाई सारा संसारमा आउने भएको छ। त्यही कुरा भनेको छ। त्यो ट्राइबुलेसन चाहिँ it will come to the All of the world. अहिलेसम्म चाहिँ हामीले के बुझेर बसेको छ भन्दाखेरि चाहिँ इसाईहरू मात्रै त्यो महासङ्कष्टमा जान्छ, इसाईहरू जान्छ महासङ्कष्टमा, उनीहरू खेदोमा पर्छ, उनीहरूलाई दोष लाग्छ, उनीहरूलाई आरोप लाग्छ, उनीहरूले त्यो शैतानको छाप नलिँदाखेरि उनीहरू अझै बेसी खेदोमा पर्छ। तर सङ्कष्ट चाहिँ सबैलाई नै हुन्छ। सो हामीले अलरेडी हामी यीशु ख्रीष्टको कष्टमा है हामी सहभागी छौँ, हामी पार्टनर इन ट्राइबुलेसन छौँ भने चाहिँ हामी के हुन्छौँ, त्यो दिन हाम्रो लागि कुनै पनि ठुलो कुरा हुँदैन, त्यो दिन त्यो समय हाम्रो लागि ठुलो कुरा हुँदैन। आज धेरैजना मान्छे डराएको छ, तपाईँ डराइराख्नु भएको छ, तपाईँले आफैलाई ट्रेन गर्न थाल्नुहोस्, तपाईँले आफैलाई यीशु ख्रीष्टको सङ्कष्टको, जसरी यूहन्नाले भनेको छ म तिमीहरूको भाइ यूहन्ना, म तिमीहरूको भाइ यूहन्ना, अनि के भन्दैछ उसले, यीशु ख्रीष्टको कष्टमा सहभागी। सो हामी जति डिसिप्लिन गर्छौँ आफैलाई, परमेश्वरको वचनअनुसार पवित्रतामा राख्न थाल्छौँ, कष्ट हुन्छ, कष्ट हुन्छ। यीशु ख्रीष्टले भन्नुभएको छ संसारमा तिमीलाई कष्ट हुन्छ है, तर म के यो चाहिँ तिमीहरूलाई मैले किन भनेको, मेरो आनन्द तिमीहरूमा रहोस्। त्यो कष्टलाई चाहिँ हामीले प्रभुको आनन्दले होइन, अरू एडले हामीले तयारी गर्न सक्छौँ, जित्ने कोसिस गर्न सक्छौँ। तर प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरूलाई संसारमा कष्ट हुन्छ भनिकन। दोस्रो कुरा है, पहिलो भन्यो म तिमीहरूको भाइ यूहन्ना, दोस्रो कष्टको सहभागी भनेको छ। तेस्रो चाहिँ केसको सहभागी रहेछ भन्दाखेरि यूहन्ना चाहिँ राज्यको भनेको रहेछ। थर्ड चाहिँ किङडम, परमेश्वरको राज्यको सहभागी। सो जब यीशु ख्रीष्ट आउनुभयो यो पृथ्वीमा, उहाँले के लिएर आउनुभयो? उहाँले एउटा किङडमलाई लिएर आउनुभयो, राज्यलाई लिएर आउनुभयो। यशायाको किताबमा हामीले गएर 9 अध्यायमा यीशु ख्रीष्टको अगमबानीलाई पढ्यो भने त्यहाँ के भनेको छ त्यसलाई पनि हामी हेर्छौँ। यशायाको किताब 9 अध्यायमा यीशु ख्रीष्टको बारेमा अगमबानी बोलेको छ, अनि त्यो अगमबानी म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 9:6, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा छ र उहाँको नाउँ उदेकको युक्ति निकाल्नुहुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। सो यहाँ यीशु ख्रीष्टको बारेमा बताएको छ। सो नम्बर फर्स्ट क्वालिटी चाहिँ के भन्दैछ नि, the government will be upon his shoulder, अथवा किङडम भनेको त्यो चाहिँ राज्य भनेको। यीशु ख्रीष्ट चाहिँ यो पृथ्वीमा धर्म लिएर आउनु भएको होइन, क्रिस्टियानिटी लिएर आउनु भएको होइन, यीशु ख्रीष्ट चाहिँ किङडम लिएर आउनु भएको, राज्यलाई लिएर आउनु भएको। अनि त्यस कारणले गर्दाखेरि मान्छेले चाहिँ नि जब धर्म हुन्छ नि त्यहाँ चाहिँ मान्छेको पोलिटिक्स पसिहाल्छ, राजनीतिहरू पसिहाल्छ। तर परमेश्वरले चाहिँ राज्य नै डिफ्रेन्ट किङडम लिएर आउनु भएको, उहाँले भिन्दै राज्य लिएर आउनु भएको। त्यसले गर्दा उहाँले भन्नुहुन्थ्यो मेरो राज्य यो पृथ्वीको राज्य होइन। बुझ्नै सक्दैन थियो मान्छेले यीशु ख्रीष्टको कुरालाई। किन भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ धर्म लिएर आउनु भएको एउटा लिडर हो, एउटा मिराकल वर्कर हो है, प्रमिस किपर है, वे मेकर, त्यति मात्रै मान्छेले बुझ्छ। तर त्योभन्दा बियोन्ड हो, it is more than that. He came with a government. उहाँ चाहिँ नि एउटा राज्यलाई लिएर आउनु भएको हो। He came with a kingdom. अनि उसले भन्दैछ यहाँ के भन्दैछ यूहन्नाले भन्दाखेरि चाहिँ म चाहिँ त्यो राज्यको पनि के हो, सहभागी हो। I am the partner of the kingdom. म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ राज्यको सहभागी हुनुहुन्छ? यदि तपाईँ राज्यको सहभागी हुनुहुन्छ भने अगाडिको स्टेपलाई फर्स्टमा राज्यको सहभागी हुनुभन्दा पहिला चाहिँ कष्टको सहभागी हुन जरुरी रहेछ। कष्ट आउँछ, सङ्कष्ट आउँछ, सङ्कष्टले चाहिँ के गर्छ, हामीभित्र धीरजलाई उत्पन्न गराउँछ। अनि बाइबलले भन्छ धीरजलाई पुरा काम गर्न देऊ, अनि तिमीमा चाहिँ केही कुराको अभाव नभएर तिमी चाहिँ पूर्ण र सिद्ध हो। त्यो पूर्णता र सिद्धता चाहिँ कहाँबाट आउँछ? It comes from the kingdom of God, परमेश्वरको राज्यबाट आउँछ। त्यो चाहिँ के हो? त्यो चाहिँ that is called revelation. त्यसलाई चाहिँ इफिसी 1:18 अनि 19 पद अनुसार त्यसलाई चाहिँ प्रकाश भन्छ। त्यो चाहिँ हृदयको आँखा चकिलो हुनु। त्यो वचनलाई मैले पहिला, म आफै पनि पहिला पढ्दाखेरि चाहिँ कस्तो सम्झिन्थ्यो भने हृदयको आँखा चकिलो भन्छ आकाशतिर पुरा एन्जल्सहरू उड्दै गरेको देख्छ होला, हेभनली ऱ्याम्सको त्यो होराइजन्सहरू देख्न थाल्छ होला, मजा आउँछ होला। मैले त्यसरी नै बुझ्ने गर्थेँ सिन्सियरली, मलाई थाहा छैन तपाईँको बारेमा, म चाहिँ त्यसरी नै बुझ्ने गर्थेँ। तर त्यो चाहिँ त्यस्तो होइन रहेछ वास्तवमा। परमेश्वरले सबै सिद्धान्त परमेश्वरको वचनमा हामीलाई दिनुभएको छ। अल the ल, परमेश्वरको वचन जो सबै स्वर्गमा पनि उच्च छ, त्यो वचन चाहिँ आज हाम्रो हातमा छ। अनि त्यो वचनमा प्रभुले सबै कुरालाई सिकाउनु भएको छ। अन्तत पहिलो कोरिन्थी 13 अध्यायको अन्तमा गएर के भनेको छ? अन्तमा तीनवटा कुरा मात्रै रहन्छ भनेको छ, विश्वास, आशा अनि प्रेम। किन चाहिँ यो भनेको?
किन विश्वास, आशा, प्रेम अन्तमा चाहिँ त्यो मात्रै रहन्छ। अन्तमा चाहिँ त्यो रहेछ, त्यो चाहिँ नि अन्तमा त्यो तिनवटा कुरा रहेछ। हामीले फर्स्टमै त्यो कुरालाई बुझ्यौँ भने के हुन्छ, हामीलाई सजिलो हुन्छ। फर्स्टमा हामी त्यो कुरा नबुझ्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ एकदमै कम्प्लिकेटेड बनाउँछौँ। यीशु ख्रीष्टले भन्नुभयो, ए सबै बोझले दबिएकाहरू हो, लादिएकाहरू हो, ए सबै मेहनत गर्ने र परिश्रम गर्नेहरू हो, तिमीहरू सबै मथाइ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, किनभने मेरो जुवा हल्का छ। प्रभुको जुवाभित्र तिनवटा कुरा मात्रै छ, विश्वास, आशा अनि प्रेम। हाम्रो जुवाभित्र चाहिँ के के छ, हामीलाई के के देख्नुपर्ने हो, के के सुन्नुपर्ने हो, कहाँ कहाँ दङ्ग्याउनु पर्ने हो, कहाँ कहाँ पोलिटिक्स ल्याउनु पर्ने हो। प्रभुको चाहिँ एकदमै सिम्पल छ। उहाँले भन्नु, मबाट सिक, किनभने म विनय अनि विनम्र छु। सो प्रभुले हामीलाई फर्स्ट थिङ के सिक्नु भन्नुभयो, विनय र विनम्रतालाई सिक्नुभयो। हम्बल एन्ड मिकनेसलाई उहाँले सिक्नु भन्नुभयो। सिक्नु, मबाट सिक, उहाँको गुण भन्नुभयो। हम्बल र मिकनेस दुईवटा कुरा सिक्नुभयो, विनय अनि विनम्र उहाँले हामीलाई सिक्न लाउनु भयो। अनि जब हामी त्यो कुरालाई बुझ्दै जान्छौँ, त्यहाँदेखि चाहिँ हामीले राज्यको नक्सालाई देख्छौँ। यीशु ख्रीष्ट चाहिँ नि उहाँको, जसरी हामीले यशैया 6:9 पढ्यौँ, उहाँको काँधमाथि चाहिँ एउटा के छ, गभर्मेन्ट छ, उहाँको काँधमाथि चाहिँ किङडम छ। अनि उहाँ चाहिँ त्यो किङडमलाई लिएर आउनुभएको हो। अनि प्रभुले हामीलाई चाहनुहुन्छ कि तपाईँ र म चाहिँ त्यो किङडमको नागरिक बन्नुहोस् भनिकन। उहाँले चाहनुहुन्छ त्यो किङडमलाई चाहिँ उहाँसँग हामीले रुल गरोस् भनिकन। त्यो किङडममा उहाँ मात्रै राजा भएर बस्न चाहनुहुन्न, तर उहाँले हामीलाई एक दिन यस्तो पोजिसनमा उठाउन चाहनुहुन्छ जहाँ चाहिँ फलामको डन्डाले कुमालेको भाँडालाई टुक्रा टुक्रा पारेको जत्तिकै शक्तिशाली ठाउँमा तपाईँ अनि मलाई उठाउनुहुन्छ। तर त्यो शक्तिशाली ठाउँमा पुग्दाखेरि चाहिँ पहिला हामीलाई उहाँले नम्र बनाउनुहुन्छ, होइन भने चाहिँ हामी साँच्चै नै त्यो फलामको डन्डा ल्याएर हामी मान्छेलाई हेर्काउने कोसिस गर्छौँ, जो फरिसी शास्त्रीहरूले पृथ्वीको राज्यमा गरिरहेको थियो। अनि धेरैपल्ट हामी पनि त्यही प्याटर्नलाई अप्नाइरहेका छौँ। सो यूहन्नाले भन्दैछ, म चाहिँ किङडमको पनि के हो, पार्टनर हो, पार्टनर अफ the kingdom. अनि हामी पनि परमेश्वरको राज्यको पार्टनर हुनुपर्छ, हामी सहभागी हुनुपर्छ। त्यो पार्टनर भनेको चाहिँ नि साझे हकवाला भनेको हो। त्यो चाहिँ साझे हकवाला, रोमीको किताब 8 अध्यायको 17 पद अनुसार हामी साझे हकवाला। सो यीशु ख्रीष्ट आउनुभयो, उहाँले केलाई प्रचार गर्नुभयो? उहाँले राज्यलाई प्रचार गर्नुभयो। उहाँ यीशु ख्रीष्ट आउनुभयो, उहाँले राज्यको सुसमाचारलाई प्रचार गर्नुभयो। अनि उहाँले के भन्नुभयो? उहाँले किङडमलाई लिएर आउनुभयो। उहाँले भन्नुभयो, परमेश्वरको आत्मा ममाथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको लागि, बन्धनमा परेकोहरूलाई बन्धनलाई खोलिदिनुलाई। यीशु ख्रीष्टले आफ्नो म्यान्डेट बताउनु भयो, किङडमको म्यान्डेटलाई बताउनु भयो। अनि अन्धाहरूलाई दृष्टि दिनलाई म आएको हो। सो के भयो? That is the revelation, त्यो चाहिँ प्रकाश हो। अनि चेलाहरूले पनि बुझेको थिएन, यही यूहन्ना हो, पत्रुस, यूहन्ना, याकुब बाजेको तिनजनै झगडा परेको हो। त्यो पत्रुस, यूहन्ना, याकुबले एउटै कुरा भनेको छ। यहाँ यूहन्नाले भन्दैछ म चाहिँ सहभागी हो। अघि याकुबले भन्यो तिम्रो सङ्कष्टमा तिम्रो ट्रायलमा तिमी के हो, आनन्दित हो। फेरि पत्रुसले पनि भनेको छ त्यही कुरा। यो तिनजना झगडा पर्ने साथीहरूले एउटै कुरा भनेको छ है। तपाईँले मसँग खोल्नुहोस् पहिलो पत्रुस 4 अध्यायमा, अनि 4 अध्यायको 12 देखि तपाईँले पढ्नुभयो भने त्यही कुरा पत्रुसले पनि भनेको छ। हे प्रिय हो, तिमीहरूलाई परीक्षा गर्न तिमीहरूमाथि परि आउने आगो सरहको परीक्षालाई केही अचम्मको कुरा भए जस्तो गरी तिमीहरू ताज्जुब नहो, तर ख्रीष्टको शासनको सहभागी हौ भएर रह। त्यही भन्दैछ उसले, ख्रीष्टको शासनको सहभागी हो, पार्टनर इन ट्राइबुलेसन, त्यही भन्दैछ उसले। अघि याकुबले पनि के भन्यो, पार्टनर इन ट्राइबुलेसन। यूहन्नाले पनि के भन्यो, पार्टनर इन ट्राइबुलेसन। तिनैजना झगडा पर्ने साथीहरूले के गर्यो, एउटा कुरा बुझ्यो उनीहरूले। उनीहरूले केलाई बुझ्यो, कसरी यो भन्नु सक्यो भन्दाखेरि they could understand the kingdom of God. उनीहरूले परमेश्वरको राज्यलाई बुझ्न थाल्यो। जुन दिन एउटा मान्छेले परमेश्वरको राज्यलाई बुझ्छ, बाइबलले भनेको छ संसार उनीहरूको लागि योग्यको ठहरिँदैन। संसार उनीहरूको लागि योग्य ठहरिँदैन। या यो ठाउँमा नि पद्मोस टापुमा हुनु चाहिँ उसको लागि चाहिँ के थियो भने नि, it was a great blessing, great blessing. तपाईँलाई थाहा छ पद्मसको अर्थ चाहिँ के हो भने नि, my death sentence भनेको, पद्मस भनेको नै मेरो मृत्युको आज्ञा भनेको, पद्मसको अर्थ नै त्यही हो। त्यही भनेको पद्मस। ऊ एउटा डेथ सेन्टेन्समा थियो, तर त्यो डेथ सेन्टेन्स चाहिँ उसको लागि के थियो, it was a life sentence. किनभने त्यो ठाउँमा पुगेपछि के भयो, उसले बुझ्न थाल्यो। उसको शरीरसँग जोडेको अलिअलि के के कुराहरू थियो त्यो सबै के भयो, काटियो। त्यो दिनदेखि केही पनि थिएन, कसैसँग गनगन गर्ने, रिसाउने, चिच्याउने, दोष लाउने कोही पनि थिएन। त्यो सबैबाट टिपेर परमेश्वरले उसलाई यस्तो ठाउँमा पुऱ्याइदिनु भयो, केही पनि थिएन उसकोमा, नथिङ नथिङ, केही पनि थिएन।
हो, त्यही ठाउँमा पुऱ्याउनुहुन्छ परमेश्वरले। मोसालाई पनि प्रभुले त्यही ठाउँमा पुऱ्याउनु भएको छ। हरेकपल्ट परमेश्वरले जब पनि एउटा मान्छेलाई चलाउनु चाहनुभयो, परमेश्वरले मानिसलाई त्यही ठाउँमा नै पुऱ्याउनु भएको छ। सो हामीलाई पनि प्रभुले त्यो ठाउँमा पुऱ्याउन चाहनुहुन्छ। अनि यहाँ भन्दैछ, म चाहिँ राज्यको पनि किङडमको के हो, सहभागी हो, किङडमको सहभागी, पार्टनर अफ the kingdom. अनि हामी पार्टनर अफ the kingdom हुन चाहन्छौँ भने चाहिँ हामीले यो कुरालाई पर्स्यु गर्नुपर्छ। किनभने परमेश्वरको प्रभु येशू ख्रीष्टले रोमीको किताबले भन्छ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। Kingdom of God is not the matter of eating or drinking. तर के भनेको छ, परमेश्वरको राज्य चाहिँ पवित्रतामा, धार्मिकतामा, पवित्र आत्मामा अनि के हो, शान्तिमा छ। सो परमेश्वरको राज्य चाहिँ त्यसमा छ। सो परमेश्वरको राज्य आउने बित्तिकै धार्मिकता आउँछ। धार्मिकताले चाहिँ के गर्छ, अधार्मिकतालाई जहिले पनि काट्न थाल्छ, सेपरेसन आइहाल्छ। सेपरेसन होइन भने चाहिँ हामी संसारसँग एउटै चालको हुन्छ। सो त्यो कुरालाई नि उसले पाएको रेभुलेसनलाई भन्नुभन्दा अगाडि प्रभुले बुझाउन लाउनु हुँदैछ। त्यो कुरालाई उसले बुझाउँदैछ, उसले एक्सप्लेन गर्दैछ, पवित्र आत्माले ऊद्वारा बोल्दै हुनुहुन्छ। सो जब बुक अफ रेभुलेसनलाई हामी पढ्छौँ अनि यो पर्सपेक्टिभहरूलाई नि, यो आयामहरूलाई अथवा यो बुझ्ने तरिकालाई हामीले ल्याउँछौँ नि, त्यहाँदेखि चाहिँ यहाँ लेखेको एक एकवटा अर्थले चाहिँ हामीसँग, एक एकवटा शब्दले चाहिँ हामीसँग बोल्छौँ। उसले के भन्यो, तेस्रो कुरा, चौथो कुरा उसले के भन्यो, पेसेन्ट एन्ड्योरिङ। उसले के भनेको छ, एकदमै धीरजमा, एकदमै पेसेन्टली एन्ड्योरिङ। अघि पनि भन्यो ट्राइबुलेसन भन्यो, माथि सङ्कष्टमा सहभागी भन्यो, राज्यमा भन्यो। अब तेस्रो चाहिँ के भन्दैछ, धीरजमा। अब हामीले पढिसकेको छौँ, जब धीरजलाई हामीले त्यसको पुरा काम गर्न दिन्छौँ। धीरज, कतिजना मान्छे धीरजी हुन्छ तर धीरजलाई काम नै गर्नु दिँदैन, काम नै गर्नु दिँदैन। केही रोपेर कोट्याएर हेरेको हेरेको जस्तै हेरेको हेरेको गर्छ। मेरो नानीहरूले उनीहरूले स्कुलको प्रोजेक्ट दिएछ, उनीहरूलाई प्याज रोप्ने उनीहरूलाई प्रोजेक्ट दिएको, उनीहरूले के गर्छ घरिघरि त्यसलाई ल्याउँदै हेरेको हेरेको निकाल्दै हेर्दै थियो। मैले भने त्यसो नगर, त्यसो गऱ्यो भने के हुन्छ, त्यसको ग्रोथ स्टप हुन्छ, किनभने तिमीले त्यसको ग्रोथलाई हल्लाउँदैछौ। तर तिमीले त्यसलाई फुल्ली ग्रो हुन दिनु हो भने चाहिँ तिमीले अब रोप्यौ उम्रिन्छ, त्यहाँ एउटा ल छ, रोपेपछि उम्रिन्छ। तर तिम्रो एन्डबाट चाहिँ तिमीले के गर्नु पर्यो, धीरजलाई काम गर्न दिनु पर्यो। त्यो चाहिँ देखिँदैन। अनि मलाई जब पनि छोराछोरीले, मलाई एक दिन मेरो छोरालाई सोधिरहेको थियो, संसारको सबैभन्दाखेरि शक्तिशाली ग्लु चाहिँ कुन चाहिँ हो, सबैभन्दा शक्तिशाली गम कुन चाहिँ हो टाल्ने भन्दै थियो है। मैले उसलाई एन्सर दिँदै थिएँ, सबैभन्दा शक्तिशाली गम चाहिँ धीरज हो। धीरज हो। जुनै पनि गमले टालिन्छ, तर कहाँ प्रब्लम छ भने चाहिँ हाम्रोमा धीरज नै हुँदैन, त्यो टाल्ले कि टालेन भने चेक गर्नु थालिहाल्छौँ, टालेकै हुँदैन त्यसलाई हामी उकाएर हेर्नु थालिहाल्छौँ। तर जब हामी त्यसलाई टालेर त्यत्तिकै छोडिदिन्छ नि, त्यो टालिन्छ। म पनि तपाईँलाई आज एउटा के बताउन चाहन्छु, धीरज चाहिँ एउटा यस्तो शक्तिशाली कुरा हो जसले चाहिँ काम गर्छै गर्छ, तर त्यसलाई चाहिँ पुरा काम गर्न दिनुपर्छ। कतिजनाले के गर्यो, 30%मै सेटल गर्यो। तपाईँले नि मत्तीको किताब 13 अध्यायलाई गएर पढ्नुभयो भने यीशु ख्रीष्टले उखान भन्नुभएको छ। अनि त्यो उखानमा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा असल भूमिमा पनि के गर्यो, बिउ छर्यो, अनि असल भूमिमा पनि 30 गुणा, 60 गुणा र 100 गुणा फल फलेको छ। भूमिमा पनि केही प्रब्लम थिएन, बिउमा पनि केही प्रब्लम थिएन। तर मेरो क्वेसन आज तपाईँलाई, किन चाहिँ त्यसो भए उनीहरूले 30%, 60% र 100% फल फले? एउटै भूमि थियो, बिउ पनि एकदमै राम्रो थियो, परमेश्वरको वचन हो, भूमि पनि एकदमै मलिलो थियो बाइबलले भन्छ। तर किन चाहिँ एउटा रुखले चाहिँ 30% मात्रै फल्यो, अर्को रुखले चाहिँ 60% मात्रै फल्यो, एउटाले चाहिँ 100% फल्यो भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ त्यहीँ लेखेको छ। त्यो असल जमिनमा पर्ने चाहिँ त्यो बिउ हो जसले चाहिँ धीरजसँगले फल फलायो भनेको छ। त्यहाँ पनि त्यही वर्ड युज गर्नुभएको छ प्रभुले, तिनीहरूले धीरजसँगले फल फलायो। सो जति धीरज थियो उसले 30% इन्भेस्ट गर्यो, त्यति नै उसले के गर्यो, कटनी गर्यो। उसले धीरजलाई चाहिँ 60% गर्यो, अर्कोले के गर्यो, त्यति नै कटनी गर्यो। अर्कोले के गर्यो, 100% गर्यो, उसले 100% फल फल्यो। सो उसले भन्दैछ अब राज्यमा नि किन माथि तल हुँदो रहेछ, राज्यमा किन माथि तल हुँदो रहेछ भने चाहिँ यही कुराहरूको कारणले गर्दाखेरि चाहिँ नि परमेश्वरको राज्यमा पनि माथि तल हुँदो रहेछ। सो हामीले याद राख्नुपर्छ, we have to bear fruit patiently है। असल जमिन हुनुहुन्छ होला, असल बिउ हो परमेश्वरको वचन, तपाईँ असल जमिन हो, तर तपाईँले धीरजसँगले फल फलाउनु। यहाँ भन्दैछ, यूहन्नाले पनि भन्दैछ, म चाहिँ के गर्दैछु, यीशु ख्रीष्टमा भएको धीरजमा फल फलाउन। नबुझ्दाखेरि के गर्दै थियो, तिनैजनाले लु मलाई दिइहाल्नुहोस् त्यो सिंहासन, दिइहाल्नुहोस्। उनीहरूले माग्नु त एकदमै दामी कुरा रोजेको थियो, यति साह्रो राम्रो कुरा रोजेको थियो। याकुब र यूहन्नाले यति राम्रो कुरा रोजेको थियो। त्यो चाहिँ के थियो भन्दाखेरि, हे प्रभु जब तपाईँको राज्य आउँछ तपाईँको दाहिने र तपाईँको देब्रेपट्टि चाहिँ हामीलाई बस्न दिनुहोस् है भनेर चाहिँ यति साह्रो राम्रो कुरा मागेको थियो। त्योभन्दा बेस्ट कुरा चाहिँ उनीहरूले माग्नै सक्दैन थियो। प्रभुले भन्नुभयो, तिमीहरूले मैले पिउने कचौरा पिउन सक्छौ? तिमीहरू मेरो ट्राइबुलेसनमा, मेरो कष्टमा सह पार्टनर हुन सक्छौ? उनीहरूले भन्ने सक्छ सक्छ, टाउको हल्लाइहाल्यो है, ल तिमीहरू हुन्छौ। अनि प्रेरितको किताब 12 अध्यायमा फर्स्टमा याकुब मारिएको छ, याकुबलाई हेरोदले मारेको छ। फर्स्ट यीशु ख्रीष्टको चेलाहरूमा शहीद हुने सबैभन्दा पहिलो शहीद चाहिँ को थियो? याकुब थियो। पार्टनर इन ट्राइबुलेसन भयो, पार्टनर इन ट्राइबुलेसन भयो। अब के भयो? अब त्यो कष्टको सहभागी को हुँदैछ? फेरि यूहन्ना पनि हुँदैछ। तर यूहन्नाले के गर्यो भने नि, अझै उसले अझै अलिकति एक्स्ट्रा माइल उसले कुरा बुझेछ। उसले के भन्दैछ भने नि, यीशु ख्रीष्टको धीरजमा हामीलाई नि कोही कोही बेला शहीद हुनु भन्ने कुरासँग डर पनि लाग्छ, तर शहीद हुनु खासमा त्यस्तो गाह्रो पनि छैन। टाउको चट्टै काटेर मारिदियो भने त सकिगयो नि त, एक सेकेन्ड त दुख्छ, 2 सेकेन्ड मनभित्र माया छ भने पनि त त्यो सास भइन्जेलसम्म त त्यो संसारको माया, जोसँग पनि माया छ त्यति त हो, त्यो बन्द भएपछि त्यो पनि सकि त हाल्छ। एक second, just a matter of time, just a matter of time. तर नि दिन प्रतिदिन मर्नु है। अन्त बाइबलले हामीलाई के भनेको छ रोमीको किताबमा, तिमी आफैलाई जिउँदो बलिदान गरिदिइहाल। त्यो मार्टिडोम चाहिँ नि झन् च्यालेन्जिङ हो, झन् झन् च्यालेन्जिङ। अनि त्यो मार्टिडोमबाट यूहन्ना जान्दैछ, यहाँ यूहन्ना जान्दैछ रोमीको किताब 12 अध्यायमा लेखेको जिउँदो बलिदानको ठाउँबाट जान्दैछ। अनि उसले भन्दैछ, म चाहिँ केसको पार्टनर हो नेक्स्ट भन्दाखेरि चाहिँ म चाहिँ एकदमै सहनशीलताको पार्टनर हो, धीरजको एउटा के हो पार्टनर हो। अनि मैले भने, उसले भन्दैछ म चाहिँ कहाँ थिएँ त्यति बेला, एउटा पत्मोस भन्ने टापुमा। अघि मैले भने पत्मोस भनेको के हो? डेथ सेन्टेन्स, my killing, मेरो मृत्युको एउटा के हो, भर्डिक्ट हो, पत्मोस भनेकै त्यही हो। सो उसले भन्दैछ यो धीरज चाहिँ म कहाँ धर्दैछु, यो धीरज चाहिँ नि मेरो सफलताको ठाउँमा मैले धरेको छुइनँ, तर म यस्तो ठाउँमा, मलाई यस्तो ठाउँमा राखिदिएको छ जुन चाहिँ ठाउँले चाहिँ मलाई मार्दैछ। Every day I'm dying, every day dying गर्दैछु, म मर्दैछु, मेरो बाहिरी मनुष्यत्व चाहिँ नाश हुँदैछ। सो के गर्दैछ उसले यो कुरालाई हामीलाई बताएको छ। अनि अर्को कुरा चाहिँ के भन्यो भने नि, केसको लागि चाहिँ धीरज धऱ्यो त? फोर्थ पोइन्ट चाहिँ के भने, on account of the word of God. त्यो धीरज चाहिँ उसले अघिसम्म जति पनि धीरज धर्दै थियो, हामी धेरैपल्ट धीरज धर्छौँ। केसको लागि धीरज धर्छौँ भन्दाखेरि चाहिँ एक दिन मैले स्वर्गमा पाउँछु, इनाम पाउँछु, या के पाउँछु या के पाउँछु भनिकन। तर उसले राइट एन्सर के देखेको छ? परमेश्वरको वचनको खातिर, on account of the word of God. किनभने आदिमा वचन थियो, सुरुमा वचन थियो, आदिमा वचन थियो, वचन परमेश्वरसित थियो, अनि वचन चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। सो उसले भन्दैछ यो सबै पार्टनर इन ट्राइबुलेसन, कष्टको सहभागी, राज्यको सहभागी, एकदमै धीरज धरिरहेको छु। केसको लागि भन्दाखेरि चाहिँ for the word of God. मैले त्यो इनामको लागि पनि होइन, मैले केही कुराको लागि पनि होइन, परमेश्वरको वचनको लागि। अनि त्यो कुरालाई नि जब परमेश्वरले यूहन्नालाई पनि प्रभुले नि तयारी गराउँदै हुनुहुन्थ्यो, प्रभुले यूहन्नालाई पनि प्रिपेयर गराउँदै हुनुहुन्थ्यो। अब बुक अफ रेभलेसनलाई अथवा प्रकाशलाई देख्नको लागि प्रभुले यसरी तयारी गराउँदै हुनुहुन्थ्यो। सो आजसम्म हामीले यहाँ जहाँ पढ्यौँ, अब यहाँसम्म चाहिँ के हो भन्नुहोस् त, यो चाहिँ हाम्रो तयारी हो, so that we can understand, जसमा कि हामी प्रकाशको पुस्तकलाई हामी बुझ्न सकौँ भने। किनभने यहाँ अब यहाँदेखि हामी पत्रहरू देख्छौँ, घटनाहरू देख्छौँ, होइन भने चाहिँ हामी के गर्छौँ, हाम्रो हेड नलेज मात्रै हामीलाई थाहा हुन्छ, तर यसबाट हामी कुनै पनि शिक्षालाई लिन सक्दैनौँ। यहाँ हामीलाई बताएको छ त्यो मानिस धन्यको हो जसले चाहिँ के गर्छ, यसलाई पढ्छ, सुन्छ र लेखिएको कुराहरूलाई पालन गर्छ। सो यो वचनलाई आज हामीले सिकेको छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, हामी फेरि अर्को सप्ताह भेट्नेछौँ। जय मसीह।